कुनै पनि मञ्चमा उभिएर उद्घोषण गर्दा, मन्तव्य दिँदा, भाषण गर्दा हाम्रो आवाजलाई चर्को बनाएर अथवा हाम्रो आवाजलाई अलिकति ठुलो बनाएर दर्शक सामु पुर्याउने काममा सबैभन्दा बढी सहयोग गर्ने कुनै यन्त्र छ भने त्यो हो माइक। माइक्रोफोनको सही तरिकाले हामीले प्रयोग गर्न जानेनौँ भने हामी जतिसुकै राम्रो वक्ता अथवा जतिसुकै उम्दा उद्घोषक भए पनि कार्यक्रम झुर हुन्छ, कार्यक्रम बीचमै बिथोलिन सक्ने अथवा कार्यक्रम निरसिलो हुने सम्भावना रहन्छ। त्यसैले कोही पनि व्यक्ति मञ्चमा जानुभन्दा पहिला माइक्रोफोनको सही तरिकाले प्रयोग गर्न सिक्नुपर्छ। माइक्रोफोन चलाउने केही टेक्निकहरू छन्, केही तरिकाहरू छन् जसलाई तपाईले सजिलै सिक्न सक्नुहुन्छ। आज म तपाईलाई यो भिडियोमा माइक्रोफोन कसरी चलाउने, माइक्रोफोनको प्रयोग गर्दा के विषयमा ध्यान दिनुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने विस्तृत जानकारी पस्किनेछु। मलाई आशा र विश्वास छ तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले निपुण तरिकाले माइक्रोफोन प्रयोग गर्न सिक्नुहुनेछ। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। प्रविधिको विकाससँगै दुनियाँमा अनेकौं प्रकारका माइक्रोफोनहरू उपलब्ध छन्। वायरलेस माइक्रोफोनहरूको प्रयोग बढ्दै गएको छ। हामीले विभिन्न प्रकारका माइक्रोफोनहरू बजारमा देख्न सक्छौँ। स्टेजमा पनि विभिन्न प्रकारका माइक्रोफोनहरू प्रयोग भएको देख्न सकिन्छ। तर सामान्यतया हामीले प्रयोग गर्ने माइक्रोफोन यो जुनसुकै प्रकारको माइक्रोफोन होस्, माइक्रोफोनको प्रयोग गर्दाखेरि हामीले केही कुरामा विशेष ध्यान दिनुपर्छ। तपाईले यदि माइक्रोफोनको अगाडि गएर हेलो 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 भन्नुहुन्छ अथवा माइक्रोफोनको अगाडि गएर हातले यसरी माइक्रोफोन बजाउनुहुन्छ, ट्वाक ट्वाक पारेर माइक्रोफोन बजाउनुहुन्छ भने मान्छेले बुझिहाल्छ तपाई नयाँ मान्छे हो अथवा तपाई व्यावसायिक वक्ता होइन अथवा तपाई निपुण उद्घोषक होइन भनेर। त्यसैले कहिले पनि हामीले माइक्रोफोनको प्रयोग गर्दाखेरि माइक्रोफोनलाई हातले हिर्काउने अथवा मुखले हेलो हेलो भन्ने गर्नु हुँदैन। कतिपय मान्छेले माइक्रोफोनलाई गर्छ, यस्तो गर्नु हुँदैन। तपाई स्टेजमा चढ्नुभन्दा अगाडि नै प्राविधिक रूपमा माइक्रोफोन ठिक हुनुपर्छ, ठिक भए नभएको जाँच गर्नुपर्छ। अब माइक्रोफोनको प्रयोग कसरी गर्ने त? सामान्यतया तपाई यदि पोडियमको पछाडि उभिएर बोल्दै हुनुहुन्छ भने पोडियममा माइक्रोफोन फिक्स गरिएको हुन्छ, हातले समाइराख्नुपर्ने झन्झटबाट तपाई मुक्त हुनुहुन्छ। तर तपाई पोडियमको पछाडि उभिएर बोल्दै हुनुहुन्छ भने पनि अथवा हातमा माइक्रोफोन लिएर बोल्दै हुनुहुन्छ भने पनि ख्याल राख्नुपर्ने कुरा के हो भने तपाईको मुख र माइक्रोफोनको बीचमा 4 औँलको डिफरेन्स हुनुपर्छ। भन्नुको मतलब 4 औँला बराबरको फरक हुनुपर्छ, यति फरक हुनुपर्छ, चाहे त्यो स्थिर माइक होस् चाहे तपाईले हातमा समाएको माइक्रोफोन होस्। त्योभन्दा धेरै नजिक लानुभयो भने पनि तपाईको आवाज चर्को आउँछ र तपाईले त्योभन्दा टाढा लानुभयो भने माइक्रोफोनले सही तरिकाले काम नगर्न पनि सक्छ। त्यसैले सामान्यतया के भनिन्छ भने मुख र माइक्रोफोनको बीचमा 4वटा औँला बराबरको ग्याप छोड्नुपर्छ, चाहे त्यो पोडियमको पछाडि उभिएर बोल्दा होस् अथवा हातमा माइक्रोफोन लिएर बोल्दा होस्। अब यस्तो वायरलेस माइक्रोफोन प्रयोग गर्दाखेरि र वायर सहितको अथवा तार सहितको माइक्रोफोन प्रयोग गर्दाखेरि पनि केही कुरामा ध्यान दिनुपर्छ। जस्तो तपाईले वायरलेस माइक्रोफोन प्रयोग गर्दाखेरि जुन ठाउँमा अन अफ गर्ने ठाउँ छ त्यो ठाउँमा बुढी औँला राखेर तपाईले 4वटा औँलाले फर्मली यसलाई समात्नुपर्छ, नखसोस् भन्ने तरिकाले यसलाई समात्नुपर्छ, यो तरिकाले समात्नुपर्छ। माइक्रोफोन समात्दाखेरि एकदम तल समात्नु पनि हुँदैन र तपाईले यसरी माथि समात्नु पनि हुँदैन। तपाईले कहिलेकाहीँ देख्नुभएको होला ऱ्यापरहरूले माइक्रोफोन एकदम माथि समातेको हुन्छ र माइक्रोफोनलाई माथि ल्याएर बोलेको हुन्छ। यस्तो टाइपको माइक्रोफोन सामान्यतया रक स्टारहरूले अथवा कमेडी टाइपको कार्यक्रमहरू स्टेजमा सञ्चालन गर्दा या विवाह भोजहरूमा कार्यक्रम सञ्चालन, अनौपचारिक कार्यक्रमहरू सञ्चालन गर्दा प्रयोग गरिन्छ। यसरी माथि समात्नु पर्नेको कारण के हो भने मुखको जति नजिक लयो त्यति चर्को आवाज आउँछ। हामीलाई चर्को आवाज निकाल्नु पर्नेछ भने माइक्रोफोनलाई त्यसरी नजिक समात्छौँ। औपचारिक ठाउँमा सामान्यतया माइक्रोफोनलाई यसरी समात्नुपर्छ, फर्म तरिकाले समात्नुपर्छ। त्यसैगरी तपाईले तारसहितको माइक्रोफोन स्टेजमा प्रयोग गर्दै हुनुहुन्छ भने एक फन्का तारसहितको माइक्रोफोनलाई हातमा बेर्ने, यसरी समात्ने र अर्को हातले यो तारलाई समात्नुपर्छ भनिन्छ। यस्तो किन गर्ने भन्दा यो तार र माइक्रोफोनको कनेक्सन टुट्न सक्छ। तपाईले खुट्टाले कुल्चिनुभयो, अरू कसैले तपाईको माइक्रोफोन कुल्चिदियो भने तपाईले पर्फर्मेन्स गर्दा गर्दै, तपाईले बोल्दा बोल्दै तार बिग्रिन सक्छ, तपाईको माइक्रोफोन बिग्रिने जोखिम रहन्छ। त्यसको लागि हातमा एक फन्का बेर्ने र अर्को हातले माइक्रोफोनको यो तारलाई समात्ने गर्छौँ। कतिपय अवस्थामा तपाईले यो हातले नसमातिकन यसलाई छोड्दाखेरि पनि हुन्छ। तर यति कुरा के ख्याल गर्नु पर्यो भने तपाईले अपरझट झुक्किएर कतै तार टेक्नुभयो भने पनि तपाईको माइक्रोफोन बिग्रिनु भएन, यो कुरामा ख्याल गर्नु पर्यो। अब कुरा गरौँ हामीले समातेको माइक्रोफोन कहाँनिर हुनुपर्छ त। सामान्यतया तपाई कुनै बैठकमा बोलिरहनु भएको छ, आफ्नो सहपाठीलाई एड्रेस गर्दै हुनुहुन्छ भने माइक्रोफोनलाई मुखभन्दा सिधै तल 4 औँला तल माइक्रोफोन समात्नु उत्तम मानिन्छ। किन यसो गर्ने भन्दा यसरी माइक्रोफोन समात्दाखेरि तपाईका सहभागीले तपाईले बोलिरहेको कुरा देख्न पाउँछन्, तपाईको लिपसिङ पनि सहभागीले देखिरहेका हुन्छन् भने तपाईले सजिलै उनीहरूसँग आई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा औपचारिक, सबैभन्दा राम्रो उपाय फर्मल कार्यक्रमहरूमा माइक्रोफोनलाई मुखभन्दा 4 औँला तल राख्ने। र तपाईले अलि ठूलो मासमा कार्यक्रम सञ्चालन गर्नुभएको छ भने तपाईले माइक्रोफोनलाई हाम्रो मुखबाट 4 औँला बराबर टाढा सिधा राखेर पनि कार्यक्रम चलाउन सक्नुहुन्छ। तर यस्तो बेलामा पनि तपाईले आई कन्ट्याक्ट चाहिँ सबैलाई गर्नुपर्छ। यसरी माइक्रोफोन समातेर बोल्दाखेरि सामान्यतया के कुरालाई ख्याल गर्नुपर्छ भने दर्शकसँग हामीले आई कन्ट्याक्ट गर्न सक्नु पर्यो, दर्शकलाई हामीले देख्न सक्नु पर्यो, दर्शकले पनि हाम्रो आँखा र सकेसम्म ओठलाई पनि देख्न सक्ने तरिकाले हामीले माइक्रोफोन समात्नुपर्छ। माइक्रोफोन ठिक छ छैन भन्ने कुरा स्टेजमा आउनुभन्दा अगाडि नै तपाईले प्राविधिक रूपमा जाँच गर्नुपर्छ र कहिलेकाहीँ शङ्का लाग्यो भने तपाईले हेलो माइक चेक भन्न सक्नुहुन्छ। अलिक कमेडी टाइपको कार्यक्रम चलाउँदै हुनुहुन्छ भने अथवा गीत गाउने गायक तपाई हो, अलि रक टाइपको फास्ट बिटको गीत गाउनुहुन्छ भने तपाईले माइक्रोफोनको यो माथिको भागमा समातेर यसरी गीत गाउन पनि सक्नुहुन्छ। धेरै गायकहरूले यसरी प्रयोग गरेको तपाईले देख्नु भएकै होला। तर यो चाहिँ अलिकति अनौपचारिक, रमाइलो र फनी कार्यक्रममा प्रयोग हुन्छ। औपचारिक कार्यक्रममा अथवा प्रेजेन्टेसन गर्दाखेरि हामीले के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि हामीले बोल्दाखेरि हाम्रो आवाजलाई माइकले एम्प्लिफाई गर्नु पर्यो, हामीले दर्शकहरूलाई बराबर आई कन्ट्याक्ट गर्नु पर्यो र हाम्रो ओठ चलेको अथवा लिपसिङको कुरा पनि दर्शकले देख्न पाउने हुनुपर्छ। यति विषयलाई तपाईले ख्याल गर्नुभयो भने माइक्रोफोनलाई सजिलै चलाउन सक्नुहुन्छ। त्यसबाहेक अब यस्तो बटममा राख्ने माइक्रोफोनहरू अथवा हेडमा जोडिने माइक्रोफोनहरू अहिले आएको छ, त्यसलाई त हामीले चलाउन कुनै ठुलो कुरै भएन। फिक्स शरीरमा फिक्स भएर आउने माइक्रोफोनहरू त यसै पनि सजिलै हामीले चलाउन सक्छौँ। तर परम्परागत रूपमा चलिआएका माइकहरूमा भने मैले भनेका यी विधिहरूलाई अवलम्बन गर्न सक्नुहुन्छ। हुन्छ त, आजको लागि यति नै। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँले अहिलेसम्म पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe गर्नुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। नमस्कार।